मेरो फेभरेट नेताहरूमध्येमा एउटा मैले धेरै अन्तर्वार्तामा भनेको छु होइन, फेभरेट नेताहरूमध्येमा होइन।
प्रचण्डजीको। देशको प्रधानमन्त्री हुनुहुन्छ यतिखेर त उहाँलाई सम्मान गर्नुपर्छ
होइन, म पहिला पनि भनिरहेको भने अहिले उहाँ प्रधानमन्त्री बन्नुभयो, योभन्दा अगाडि उहाँ नहुँदा पनि मैले मेरो पहिलाको इन्टरभ्यू हेर्ने हो भने होइन, म जहिले पनि प्रचण्डको मैले होइन उहाँको जहिले पनि तारिफै गरिरहन्छु, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि धेरै राम्रो काम गर्नुभएको छ कि। युवराज सफललाई धन्यवाद दिन्छु फेरि म होइन।
हो, धन्यवाद दिनुहुन्छ।
युवराज सफल म खासै मेरो भेटघाट भएको थिएन, चिन्दा पनि चिन्दैन थिएँ। एउटा इन्टरभ्यू पुण्य गौतमजीकै एउटा प्रोग्राममा
त्यो त्यहाँनिर तपाईँले अलिकति त्यो एउटा शब्द बोल्नुमा त्यसले चाहिँ कतिपय अलिक नराम्रो हो कि भन्ने कुरा पनि गएको छ। त्यो शब्द मैले बोल्न चाहिनँ होइन, त्यस्तो नबोलौँ, अरू कसैलाई पनि नबोलौँ।
कलौटे है, अनि स्पेस फर्केमा गएँ, म त सिङ्गल होला भनेर नि त यसो गर्छु होइन, त्यही हाम्रो युवराज सफलजी उनीहरू त उहाँको फेरि कोट, रातो कोट, अनि त्यो यस्तो खै के क्याप भन्छ नि, फेमस थियो।
झिल्के टोपी।
म भित्र त अफिसमा हेर्छु युवराज सफल, म चाहिँ उसको अर्कै कामले आयो होला भन्ठाने नि त। पुण्यजीलाई सोधेँ किन भनेर सोधेँ, तपाईँहरू दुईजना आएको भने त्यसै म दिन्न भन्थेँ नि। मलाई यो होइन, मलाई रवि लामिछानेलाई मुद्दा हालेर उसलाई त रिस उठिरहेको थियो त्यो मान्छेसँग।
तपाईँ भनेपछि डराउनु भयो युवराज सफलजीसँग? ए
यदि त्यो मिडियाको ठाउँ नभए भए म त्यहीँ गाला फुटेर हानिदिन्थेँ म त बाहिर भेटेर। त्यो त्यति रिस उठेको थियो कि साँच्ची नै।
होइन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन
तर होइन त्यो अन्तर्वार्तापछि त्यो अन्तर्वार्तामा नै अलिकति लफडा पऱ्यो उसो मेरो होइन, होइन हातै नमिलाइ होइन। तर अहिले पछिल्लो समयमा युवराज सफल र मेरो दोस्ती चाहिँ बढिरहेको छ। त्यो भएर मैले त्यो धन्यवाद युवराजजी भन्यो भने नि, युवराजजी एकदम राम्रो काम गर्नुभएछ।
भन्ने कुरा छ त। हस्, धन्यवाद यहाँलाई पनि।
रवि लामिछानेको लाई त्यो अब मुद्दा हाल्न छोडिदिनुहोस् हो, कति पछि लागिरहेको हो, गर्न दिउँ न युवाहरूलाई होइन। योपालि चुनावमा उहाँले टिकट पाउनुहुन्छ हुन्न मलाई थाहा छैन।
तर कतिले यतिखेर विश्लेषण गरिरहेका छन् पुण्य गौतमजीले यसपालि चुनावमा टिकट पाउनु भएन भने अरू पार्टीमा जान्छन्, जाने हो कि भन्ने चाहिँ यतिखेर विश्लेषण गरिरहेको अवस्था छ।
जाँदैन, जाँदैन। पुण्यजीले मलाई धेरै कुरा भन्नुहुन्छ होइन, उहाँले एमाले पार्टी छोड्नुहुन्न। यदि उहाँले टिकट पाउनुहुन्छ हुन्न मलाई थाहा छैन होइन, पाए पनि जित्नुहुन्छ हुन्न थाहा छैन। अब आउने चुनावमा होइन पुण्य गौतमले जितेन भने मलाई जे भनिनुहुन्छ। पुण्य गौतम तिनीहरूभन्दा धेरै बेस्ट मान्छे हो, पढे लेखेको मान्छे हो, पिएचडी होल्डर हो होइन। अहिलेका 8 कक्षा 5 6 कक्षा 5 नेताभन्दा त पुण्य गौतम कति माथि माथि नि यार। म तर यो
भनेपछि तपाईँलाई यतिखेर धर्मसङ्कट छ, धर्मसङ्कटमा पर्नुभयो नि त तपाईँ।
कसरी
कारण कसरी भन्नुहुन्छ भने तपाईँले माया गरेको दाइ रवि लामिछाने त्यही क्षेत्रबाट उठ्ने। अब अर्को कारण के छ भन्नुहुन्छ पुण्य गौतम तपाईँको एकदमै मित्र, नजिकको मित्र पनि त्यही क्षेत्रबाट उठ्ने। अब तपाईँले भनौँ न एक प्रकारले हेर्ने भने कसको पक्ष लिनुहुन्छ?
मलाई
जानुहुन्छ तर रवि लामिछानेको लागि भोट माग्नुहुन्छ,
म दुवैलाई माग्छु र, तर मलाई जहाँसम्म लाग्यो
तर त्यसरी दुवैलाई माग्दा त नमिल्ला नि त फेरि, होइन?
मेरो चितवनमा धेरै फ्यानहरू छ। म मेरो बाल्यकाल चितवनमै बितायो होइन। म अस्ति मेयरको चुनावमा नै रेणु दाहालजी उठ्दाखेरि म रेणु दाहालजीको सपोर्टमा थिएँ। मैले सयौँ अन्तर्वार्ता रेणु दाहालजीको पक्षमा गरेको थिएँ, किनभने होइन चितवनमा रेणु दाहालजीले धेरै विकास गर्नुभएको थियो कि, त्यही भएर जित्नुभयो नि त। भन्ने मतलब चितवनमा खासमा चाहिँ मेरो विचारमा चुनावै नगरे हुन्छ, रवि लामिछानेजीलाई निर्विरोध दिए हुन्छ।
त्यसरी चुनाव नगर्दा फेरि तपाईँकै आफ्नो मित्रले पनि त त्यहाँनिर विरोध गर्नु होला नि त, विभिन्न ठाउँबाट विभिन्न पार्टीबाट विरोध आउला नि त।
म तिनवटा ठाउँमा होइन तिनवटा ठाउँमा उपचुनाव हुँदैछ होइन। एमाले पार्टीले यदि उहाँलाई टिकट दियो भने अरू क्षेत्रमा दियो हुन्थ्यो कि। राय समाल दाई राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीले ल्याउन सफल हुनुभयो भने अर्को पालि बहुमत कन्फर्म।
विराज भट्ट पनि आउँदै हुनुहुन्छ अरे।
विराज भट्टको धनगढीमा भयङ्कर फ्यान छ, उसको घर पनि दियो होइन।
12 जिल्लाको विषयमा तपाईँलाई यो कुरो थाहा छ? जति कि सुन्नु न मेरो।
म जस्तै होइन के अरे राजेश दाई र विराज भट्ट योपालि त उठ्दैन, मलाई कन्फर्म थाहा छ होइन। यदि अर्को अब 5 वर्षपछि त अर्को चुनाव भइहाल्छ नि, 5 वर्ष 1 वर्षपछि 4 वर्ष भनौँ न होइन। यसपछि उठ्यो भने विराज भट्टले धनगढीमा, अहिले रवि लामिछानेले चितवनमा क्लिन स्विप हान्नुहुन्छ भनेर भनिरहेको छु मैले। विराज भट्ट नि त्यही
दर्शकवृन्द नमस्कार, यतिखेर चर्चित नायक हाम्रो छेउमा आइपुग्नु भएको छ। नमस्ते सर, यहाँलाई स्वागत छ।
हो। धन्यवाद, नमस्ते।
तपाईँको मिज्यू प्यारो दाई भाइ पुण्य गौतमजी पनि चुनाव लड्दै हुनुहुन्छ होइन?
मिजु कहाँ मिजु भन्ने मेरो साथी हो, साथी।
ऊ मित्रले किन खिस्याउनु भयो तपाईँले?
कसले मैले छैन
तपाईँले होइन, दुनियाँले उहाँलाई यतिखेर उहाँ यतिखेर भनौँ न एक प्रकारले हेर्ने हाँसोको पात्र भइरहनु भएको छ। इभन तपाईँले पनि यसो गर्दा उहाँको मनमा के होला होइन र भने?
होइन, हो मैले उहाँको जहिले सपोर्टै लिने मान्छे हो। अस्ति एउटा इन्टरभ्यूमा हाम्रो केही च्यानलहरूले इन्टरभ्यू ल्याएको थियो होइन,
तर तपाईँ त्यसरी हाँस्नु नहुने हो नि जय सर।
होइन ऊ भयो भने त विषय अर्कै थियो। हाम्रो रवि लामिछानेजी अनि हाम्रो प्रचण्डज्यू माओवादीहरूको कुरा भइरहेको थियो, माओवादी पार्टीको। त्यहाँबाट हाम्रो पत्रकार साहिल केसीजीले 81 चितवनको कुरा निकालिदिनु भयो क्या। अनि त्यसपछि तपाईँको एकदम अभिन्न मित्र पुण्य गौतमजी क्षेत्र नम्बर 2 मा चुनाव उठ्दै हुनुहुन्छ, रवि लामिछानेलाई हराउँदै हुनुहुन्छ भनेर स्वाट्ट सोध्दै मलाई हाँस उठ्यो कि भएको थियो
त्यही पनि त तपाईँले यति माया गरेको, यति होइन तपाईँले तपाईँको प्यारो मित्र
होइन। त्यो त्यो अन्तर्वार्ता सबले पुरै हेऱ्यो भने मैले पुण्यजीलाई खिचाएको छैन, पुण्यजी आफैले नै हेर्नुभयो होला होइन।
तर उहाँले चित्त दुखाएर तपाईँसँग बोल्नु भएको छैन भन्ने गोप्य सूचना आइसक्यो।
होइन त्यस्तो छैन। त्यो अन्तर्वार्ता लगभग लगभग 20-25 मिनटको छ। 20-25 मिनटमा 22 मिनट मैले पुण्य गौतमकै तारिफ गरेको छु। किनभने त्यहाँ के सोधिएको थियो भने होइन, पुण्य गौतमले जित्छ त भन्ने सोधेको थिएँ। मैले के भनेको छु भने होइन, मान्छेलाई कसैलाई पनि कम आँक्नु हुँदैन। हाम्रो देश यस्तो देश हो कि मैले त्यही अन्तर्वार्तामा पनि भनेको थिएँ, यसमा नि भन्छु होइन। पहिला अलि हामी सानो सानो हुँदा अथवा हामी जन्मिँदा अगाडि एउटा नानी मैया दाहाल भन्ने नेता हुनुहुन्थ्यो अरे, अहिले पनि हुनुहुन्छ उहाँ, अलि एजेड हुनुहुन्छ अहिले चाहिँ होइन। उहाँले त्यो राजाको पालामा राष्ट्रिय पञ्चायत सदस्यमा होइन ठुल्ठुला नेताहरूलाई हराएर उहाँले जित्नु भएको थियो अरे कि। त्यो भयो भने को जित्नु भयो भने त्यही माथि होइन पुण्य गौतमजी भनेको
भनेपछि तपाईँको लागि पुण्य गौतम अरूभन्दा सानो नेता हो।
होइन, पुण्य गौतमजीले त्यही अन्तर्वार्ता भनेको छु मैले होइन।
एक्जाम्पल चाहिँ दियो नि त।
पुण्य भने मतलब पुण्य गौतमले हार्छ भन्ने छैन नि त, जित्न नै सक्छ भन्न सकिन्न।
के लाग्छ, जित्नुहुन्छ उहाँले?
अब मैदानमा उत्रेपछि थाहा हुन्छ होइन। अब
तर उहाँले आफै भनेर हिँडिराख्नु भएको छ, नपत्याउँदो खोलाले बगाउँछ है, सबैजना खबरदार है भनिराख्नु भएको छ।
हो त म एउटा पुण्यजीको बारेमा एउटा के ढुक्कले भन्न सक्छु भने होइन, पुण्य गौतमजीको बारेमा यदि उहाँ नेता भएर कुनै दिन आउनु त अवश्य हुन्छ होइन। मैले त उहाँलाई मन्त्री प्रधानमन्त्री बनोस् भनेर बेला बेला भनिरहेको हुन्छु होइन। उहाँ यदि नेता बन्नु भने अहिले जति पनि नेताहरू छ नि त्योभन्दा राम्रो नेता पुण्य गौतम हुन्छ, यो मेरो ग्यारेन्टी।
अब एउटा प्रश्न मेरो रहेको छ,
किन थाहा छ? जति पनि नेता हामीले सबै देखिरहेको छौँ नि त, सबै आउने, भ्रष्टाचार गर्ने, आफ्नो आसेपासे त्यो कार्यकर्ताहरूलाई पोस्ने, आफ्नो आफन्तहरूलाई विदेश पठाउने, पैसा के अरे करोडौँ कमाउने, विदेशमा नेपाली धन विदेशमा लगेर सञ्चित गर्ने, त्यस्तो छ होइन। पुण्य गौतम तिनीहरूभन्दा धेरै बेस्ट मान्छे हो, पढे लेखेको मान्छे हो, PhD holder हो होइन। अहिलेका 8 कक्षा 5 6 कक्षा 5 नेताभन्दा त पुण्य गौतम कति माथि माथि नि यार। म तर यो
भनेपछि तपाईँलाई यतिखेर धर्म सङ्कट छ, धर्म सङ्कटमा पर्नुभयो नि त तपाईँ।
कसरी
कारण कसरी भन्नुहुन्छ भने तपाईँले माया गरेको दाइ रवि लामिछाने त्यही क्षेत्रबाट उठ्ने। अब अर्को कारण के छ भन्नुहुन्छ पुण्य गौतम तपाईँको एकदमै मित्र, नजिकको मित्र पनि त्यही क्षेत्रबाट उठ्ने। अब तपाईँले भनौँ न एक प्रकारले हेर्ने भने कसको पक्ष लिनुहुन्छ? यदि तपाईँ चुनावको 2 नम्बर क्षेत्रको भनौँ न भोटर हो भने कसलाई भोट हाल्नुहुन्थ्यो?
अब त्यो हाइपोथेटिकल कुरा भएन, तर म काठमाडौँको भोटर हुँ।
यदि
यदि
होइन, यदि मैले बाइचान्स भनेको,
मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा धेरैमा भनेको छु होइन, चितवनमा चुनावै नगरे हुन्छ क्या। चितवनमा जित्ने रवि लामिछाने
तपाईँ आफू धर्म सङ्कटमा परेको भएर हो कि क्या हो?
कहाँ धर्म रवि लामिछाने भनिरहेको छु मैले। चितवनमा त्यो खर्च गरेर होइन
अनि पुण्य गौतम के हुन्छ नि त फेरि त्यसो भए? तपाईँ उहाँलाई सहयोग गर्न जानुहुन्न?
जित्न नि सक्छ, जान्छु किन नजानु, पुण्यजीको लागि ज्यान हाजिर छ।
दिनभरि जस्तो बिहान 7 बजीदेखि दिउँसो 2 बजीसम्म रवि लामिछानेलाई सहयोग गर्नुहुन्छ, त्यसपछि बेलुका 8 बजीसम्म पुण्य गौतमलाई सहयोग गर्नुहुन्छ,
म एउटा नआडी भन्नुपर्दा होइन, यदि मलाई बोलाउनु भयो भने होइन, पुण्यजीले उठ्नु भयो भने उहाँले त बोलाइहाल्नुहुन्छ, म जान्छु, 100% जान्छु। मलाई
जानुहुन्छ, तर रवि लामिछानेको लागि भोट माग्नुहुन्छ।
म दुवैलाई माग्छु, दुवैलाई माग्छु र तर मलाई जहाँसम्म लाग्छ
तर त्यसरी दुवैलाई माग्दा त नमिल्ला नि त फेरि, होइन?
मेरो चितवनमा धेरै फ्यानहरू छ। म मेरो बाल्यकाल चितवनमै बित्यो होइन। म अस्ति मेयरको चुनावमा नि रेणु दाहालजी उठ्दाखेरि म रेणु दाहालजीको सपोर्टमा थिएँ। मैले सयौँ अन्तर्वार्ता रेणु दाहालजीको पक्षमा गरेको थिएँ, किनभने होइन चितवनमा रेणु दाहालजीले धेरै विकास गर्नुभएको थियो कि, त्यही भएर जित्नुभयो नि त। भने मतलब चितवनमा खासमा चाहिँ मेरो विचारमा चुनावै नगरे हुन्छ, रवि लामिछानेजीलाई निर्विरोध दिए हुन्छ।
त्यसरी चुनाव नगर्दा फेरि तपाईँकै आफ्नो मित्रले पनि त त्यहाँनिर विरोध गर्नु होला नि त, विभिन्न ठाउँबाट विभिन्न पार्टीबाट विरोध आउला नि त।
म तिनवटा ठाउँमा होइन, तिनवटा ठाउँमा उपचुनाव हुँदैछ होइन। एमाले पार्टीले यदि उहाँलाई टिकट दियो भने अरू क्षेत्रमा दियो हुन्थ्यो क्या, जस्तै बाह्रमा नै हुँदैछ नि, पुण्यजीको घरै बाह्र हो नि, उल्टो पाल्टो भइरहेछ क्या। अनि
तर 12मा त 12मा पुण्यजीले के छ त, यदि उहाँ जानुभएको भए चाहिँ?
पुण्यजीको सपोर्ट फुल
अनि फेरि रमेश खरेलजी पनि त त्यहीँबाट उठ्नु भएको छ, तपाईँले सपोर्ट गर्नुभएको छ मलाई पनि फेरि।
नमस्कार। तर योपालि बाह्रबाट होइन, रमेश दाई त मलाई एकदमै मनपर्ने मान्छे हो होइन, उहाँ नेता भएर सांसद भएर आउनै पर्छ
ल यदि तपाईँ भन्नु ठ्याक्कै भन्नु तपाईँ होइन 12 जिल्लामा होइन पुण्यजी र रमेश दाई सँगै दुईजनालाई भोट माग्नु पर्दा चाहिँ फेरि कसलाई हुन्छ? त्यहाँ पनि धर्म सङ्कट हुने हो नि त फेरि।
होइन। अब बाह्रमा रमेश दाई मात्र हुनुहुन्छ, म रमेश दाईको लागि होइन यहाँको सुटिङ रोकाएर पनि म भोट माग्न आफै जाने बेला छु। मैले मिडियाबाट पनि भनिरहेको छु कैयौँ इन्टरभ्यूमा होइन, योभन्दा अगाडि पनि मैले हिजो पनि दिएको थिएँ, अस्ति पनि दिएको थिएँ होइन।
तर
रमेश खरेल दाई सांसद भएर आउनैपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई गृहमन्त्रीको रूपमा भविष्यमा सार्नु भएको छ होइन। र रमेश खरेल दाई गृहमन्त्री भएर आयो भने होइन नेपालबाट गुन्डाहरूको भागा भाग हुन्छ होइन।
एकदम सर्वसाधारण जनताहरूले शान्तिको सास फेर्न पाउँछ।
भनेपछि के जयकिशन बस्नेतज्यू पनि अब भागोभाग हुने दिन आयो त। अब तपाईँ पनि गुन्डा हो कुनै जमानाको
म किनभने पहिला कुरो गर्नुहोस्, मैले नितान्त कलाकार
होइन, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गो आयो भने सिधा हुन्न भन्छन् नि कतिले त होइन। यो प्रसङ्गमा तपाईँलाई जोड्न खोजे होइन, त्यसो भन्छन् होइन।
होइन, होइन बुझेँ होइन, म त्यस्तो गुन्डागर्दी पहिला पहिला त्यो आलो काँचो उमेरमा गरेँ होला होइन, तर त्यो सजाय पनि भयो नि त, 26 चोटि जेल परेको छु यार। म त्यो भागेर त होइन नि त, गल्ती गरेको थिएँ, गल्ती गरेको बेलामा जेल पनि परेँ, धरौटी तिरेँ होइन, मुद्दा पनि खेपेँ होइन।
रमेश खरेलको विषयमा लिएर चाहिँ यतिखेर टिका टिप्पणी चाहिँ के भइरहेछ भने जय सर, उहाँ पहिला 1 नम्बर क्षेत्रबाट पहिला उठ्नुभयो, काठमाडौँ 1 नम्बर क्षेत्रमा होइन, तर हार्नुभयो। अब फेरि 12 जानुभएको छ। 12 जिल्लामा त उहाँले त्यो भोटै ल्याउँदैन भन्ने कतिले चाहिँ टिका टिप्पणी गरिरहेको अवस्था छ।
अलिकति त्यो मधेस क्षेत्र भयो होइन, बारा अलिकति फेरि उपेन्द्र यादवजी पनि तगडा हुनुहुन्छ नि त, उहाँ पनि उठ्दै हुनुहुन्छ अरे होइन, कम्पिटिसन हुन्छ। तर म चाहिँ रमेश खरेलको सपोर्टमा गर्छु। मलाई मन पराउने मान्छेले बाह्रमा रमेश
फेरि बिचमा रवि लामिछानेज्यूले विराज भट्ट र राजेश हमालज्यूलाई पनि चुनाव उठ्नको लागि चाहिँ उहाँले चाहिँ होइन विशेष निमन्त्रणा पनि दिनुभएको रहेछ होइन। के यो विषयमा के थाहा छ तपाईँलाई?
राजेश दाई मलाई जहाँसम्म लाग्छ अब आउने चुनावमा चाहिँ उठ्नुहुन्छ,
कुन पार्टीबाट त्यही पनि?
त्यो त मलाई थाहा छैन उहाँको आफ्नो व्यक्तिगत कुराहरू।
तर रवि लामिछानेज्यूले चाहिँ उहाँ राज दाईलाई पनि उहाँले भनौँ न हाम्रो पार्टीमा आउनु भनेर भनिसक्नु भएको रहेछ।
एउटा कुरो भनौँ, राजेश हमाल दाई राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीले ल्याउन सफल हुनुभयो भने अर्को पालि बहुमत कन्फर्म।
विराज भट्ट पनि आउँदै हुनुहुन्छ अरे।
विराज भट्टको धनगढीमा भयङ्कर खान्छ, उसको घर पनि दियो होइन।
12 जिल्लाको विषयमा तपाईँलाई यो कुरो थाहा छ? जति कि सुन्नु न मेरो
म जस्तै होइन, के अरे राजेश दाई र विराज भट्ट योपालि त उठ्दैन, मलाई कन्फर्म थाहा छ होइन। यदि अर्को अब 5 वर्षपछि त अर्को चुनाव भइहाल्छ नि, 5 वर्ष 1 वर्षपछि 4 वर्ष भनौँ न होइन। यसपछि उठ्यो भने विराज भट्टले धनगढीमा, अहिले रवि लामिछानेले चितवनमा क्लिन स्विप हान्छ भनेर भनिरहेको छु मैले। विराज भट्ट नि त्यही हो, धनगढीमा अब विराज भट्टलाई जुन पार्टीले उठायो भने होइन 100% जित्छ, मेरो ग्यारेन्टी त्यो।
विभिन्न तर
राजेश हमाल दाईबाट त होइन म केसम्म भन्न सक्छु भने राजेश हमाल दाई कुनै पनि क्षेत्रबाट अल नेपाल उठोस् होइन, उहाँको पनि क्लिन स्विप होला, यति चाहिँ म ठोकेर भन्छु।
कलाकारहरू राजनीतिमा प्रवेश गरिसकेपछि सक्सेसफुल हुन्न भन्ने इतिहास साँची छ नि। जस्तो इन्डियाकै हेरौँ,
छ इन्डियाको कुरा त शत्रुघ्न सिन्हा अहिले पनि हुनुहुन्छ, विनोद
तर त्यति सक्सेसफुल हुनु भएन जति अरू नेताहरू हुनुहुन्छ।
किन नहुनु, दुई दुईचोटि मन्त्री बन्नु भएको छ शत्रुघ्न सिन्हा, विनोद खन्ना उहाँ त अहिले स्वर्गीय हुनुभयो होइन, विनोद खन्ना आउनु भएको छ। साउथ इन्डियामा खै के जयललिता छ नि, सक्सेस छ नि। एउटा अमिताभ बच्चन र गोविन्दा उहाँलाई चाहिँ अलिअलि के के गरेर फसाइएर उहाँहरू अलिकति ब्याक हुनुभयो हो। तर हेमा मालिनी अहिले हुनुहुन्छ, सनी देओल अहिले सांसद हुनुहुन्छ, धर्मेन्द्र पहिला हुनुहुन्थ्यो, सनी देओल पनि अहिले लेटेस्ट सांसद हो नि।
हेमा मालिनी भयो भनेपछि अब के, अब हाम्रो चर्चित नायक जयकिशन बस्नेतज्यू चाहिँ कहिले सांसद हुने हो त?
मलाई अस्तिको पालि अफर आएको थियो धेरै पार्टीबाट, म नउठेको।
माओवादीबाट आएको भन्ने विशेष सूत्रबाट हामीले जानकारी पाएका थियौँ।
म यो ऊ पार्टी भन्दिनँ होइन,
यही विषयलाई लिएर सुन्नु न, प्रचण्डजीले तपाईँसँग भेट्नुको लागि स्वकीय सचिवलाई पनि फोन गर्नु लाउनु भएको थियो अरे।
होइन मेरो कुराकानी मेरो धेरै ठाउँमा भइरहन्छ होइन। म एउटा सबै पार्टीहरूलाई मेरो राम्रै सम्बन्ध छ होइन।
तपाईँको सम्बन्ध चाहिँ कस्तो छ सम्माननीय हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू प्रचण्डजीको?
मेरो फेभरेट नेताहरूमध्येमा एउटा मैले धेरै अन्तर्वार्तामा भनेको छु होइन, फेभरेट नेताहरूमध्येमा होइन।
देशको प्रधानमन्त्री हुनुहुन्छ यतिखेर त उहाँलाई सम्मान गर्नुपर्छ।
होइन, म पहिला पनि भनिरहेको भने अहिले उहाँ प्रधानमन्त्री बन्नुभयो, योभन्दा अगाडि उहाँ नहुँदा पनि मैले मेरो पहिलाको इन्टरभ्यू हेर्ने हो भने होइन, म जहिले पनि प्रचण्डको मैले होइन उहाँको जहिले पनि तारिफै गरिरहन्छु, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि धेरै राम्रो काम गर्नुभएको छ कि म धेरै अन्तर्वार्ता भनेको छु।
तर पहिला पहिला कुरा काट्नुभएको भन्ने कुरा पनि छ नि तपाईँले।
होइन, म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो नै भन्ने हो। जस्तै माओवादीहरूले मैले धेरै अन्तर्वार्ता भनेको छु, यसमा पनि थपिदिएँ नि, लोड सेडिङ उहाँले नै हटाउनु भयो होइन, काठमाडौँको कैयौँ बाटोहरू चौडा गर्नुभयो माओवादीकै पालामा। कुलमान घिसिङलाई चिन्ने पार्टी पनि माओवादी नै हो, के अरे प्रचण्डजी नै हो। धेरै काम छ कि उहाँले हाम्रो कलाकारहरूलाई पनि धेरै सहयोग गर्नुभएको छ यो कल्याणकारी कोषमा। यो भुइँचालोको बेलामा पनि होइन अन्य पार्टीहरूले खासै वास्ता गरेको थिएन, उहाँ प्रधानमन्त्री हुनासाथ होइन 3 लाखको घर भत्किएका मान्छेहरूलाई दिन लाउने पनि उहाँ नै हो। धेरै कामहरू छ क्या प्रचण्डजीको। त्यही भएर मलाई मनपर्ने नेताहरू मध्येमा होइन अरू पनि हुनुहुन्छ, केपी ओलीजी पनि मनपर्छ मलाई, शेरबहादुर देउवाजी पनि मनपर्छ,
अब यता पुण्यजीको पट्टि आउँ, एमालेबाट के छ त अब? उहाँले टिकट पाउनुहुन्छ त? अहिलेसम्म त पाउनु भएको छैन।
दिए हुन्छ। उहाँको नि एकदम राजनीतिमा एकदम इन्ट्रेस्ट भएको मान्छे हो होइन। म एउटा म पोल खोल्छु है, पुण्यजीलाई हात हेर्न आउँछ,
ल खोलिदिनुहोस् आज। ए उहाँ ज्योतिषी पनि हुनुहुन्छ?
प्रायःलाई थाहा छैन होला होइन, उहाँले मेरो पनि हेर्नु भएको छ एकचोटि होइन।
अन्य यो बगमभुसे ज्योतिषभन्दा उहाँले होइन 99% मिलाउँछ।
पुण्यजीले है, होइन यो आज तपाईँले पहिलोचोटि हाम्रो मिडिया मार्फत खुलाउँदै हुनुहुन्छ यो कुरो त।
म पहिलोचोटि भन्दैछु। अनि अर्को एउटा कुरो नि भन्छु होइन, मलाई पनि हात हेर्न आउँछ।
ए तपाईँलाई नै आउँछ।
मैले त्यो ज्योतिष विज्ञान पढेँ भन्दा,
ल त्यसो भए तपाईँले ज्योतिष विद्या तपाईँलाई आउँछ भने
ज्योतिष विद्या भन्दा पनि ज्योतिष विज्ञान मैले पढेको पहिला होइन, तर म त्यति पर्फेक्ट होइन
ल ज्योतिष विज्ञानै भनौँ न त, आउँछ भने चुनाव के हुन्छ त? उपचुनावमा कसले जित्छन् यसपालि तपाईँको विचार धारणामा के छ भनिदिनुहोस्।
भनिदिउँ, अरू नरिसाउनु होला। योपालि तिनै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ।
100% यो भिडियो साँचिरहन्छ जय सर भोलिको दिनमा।
ओके, मलाई योभन्दा अगाडिको अस्तिको चुनावमा नि होइन, साहिल केसीको न्यू अनलाइन मिडियामा छ, मेरो मोबाइल टिभीमा पनि छ, मोबाइल टिभीमा त्यो पहिलाको भिडियो हेर्नु होइन, मैले जो जो जित्छ भनेको थिएँ उनीहरूले जित्नु भएको छ।
जस्तो यो भिडियो होइन हाम्रो विभिन्न अनलाइन मिडियामा चाहिँ साँचिरहन्छ भोलिको दिनमा
10 गते पछि होइन यो भिडियो फेरि रिपोस्ट हान्ने ल।
हो।
ओके, म रेडी छु।
हार्नु भयो भने त्यसमा पनिसमेन्ट के हुन्छ त? त्यहाँ पनि एउटा केही बाजीहरू त होला नि त। हुन त बाजी खेल्नु त गलत हो, त्यही पनि एउटा कुरो।
ल बाजी होइन, यहाँ यत्रो क्यामेरा छ होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, त्यो पछाडि नै छ तिम्रो 14 15वटा क्यामेरा छ होइन त। ल 15 दुना 30जना त्यो यहाँ छ होइन, 30जनालाई यदि यो 3जना राष्ट्रिय स्वतन्त्र पार्टीले हार्यो भने होइन, 30जनालाई मेरो तर्फबाट होइन फुल पार्टी
पार्टीमा के के हुन्छ फेरि?
सबै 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 सबै
गुरुङ पार्टी हामी खाँदैनौँ होइन, तपाईँले पनि छोडिसक्नु भएको अवस्था छ।
म खान म खुवाउने होइन त।
अब पुण्यजीको जस्तो होइन, तपाईँले भन्नुपर्दा अस्ति हामीले पुण्यजीलाई पनि एउटा प्रश्न गरेका थियौँ होइन, ए तपाईँलाई मैले भनेको थिएँ है, अर्कोचोटि भन्नुभएको थियो, तर आज म तपाईँलाई स्पेसली आज भन्न चाहन्छु होइन, पुण्यजीको खास तपाईँलाई एकदम मनपर्ने कुरा चाहिँ के हो खास?
पुण्यजीको एकदम मेरो साथी हो होइन, म साथीहरूलाई ज्यान दिने मान्छे हो। साथीको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ, मेरो मान्यता त्यो हो। यो राज दाईको डायलग बोलेँ, मेरो आफ्नो डायलग बोल्छु अब, मेरो राष्ट्रिय डायलग, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our. म त्यो मान्यताको बोकेर हिँड्ने मान्छे हो होइन, म साथीहरूको लागि जे पनि गर्न सक्छु।
अब उहाँको एकदम घिनलाग्दो नराम्रो उहाँले सुधार्नु पर्ने, उहाँको एकदमै नराम्रो बानी।
मैले राम्रो पछि भनेको होइन पुण्यजीको कहाँ खिलाउँदा गएर राम्रो पहिला भनौँ न।
ल राम्रो पक्ष सुनौँ नि त पहिला,
मैले अस्ति पुण्यजीको बर्थडेमा नै भनेको थिएँ होइन, म हजुर यो लकडाउन पछि मैले त्यो यति त्यो मान्छे त्यो बेला धेरै मान्छेहरू एकदम कोही खाना नपाएर बसिरहेको छन्, कोही के भएर बसिरहेको छन्, कोही घर जान नपाएर बसिरहेको छन्। त्यस बेलामा मैले होइन एक दिन दुई दिन तिन दिन भन्दा भन्दैन पहिलो लकडाउनमा पनि लगभग 47-48 दिन, सेकेन्ड लकडाउनमा झन्डै झन्डै नन स्टप 6-7 महिना मैले यति सहयोगहरू राहतहरू लिएर गएछु होइन। मेरो दुईवटा घर त गयो नै, धेरैलाई थाहा छ। मेरो 3.5 रोपनी जग्गा पनि गएको छ क्या, मेरो आफ्नो व्यक्तिगत। अरूले हेर्छु होइन चन्दा उठाएर गरेको थिइनँ नि त, पैसा सबै सिद्धियो होइन। लास्टमा हुँदा हुँदा मेरो आफ्नै घरको मान्छेले चाहिँ खाना नपाउने भइसकेको रहेछ कि।
त्यो तपाईँले अस्ति नै भन्नुभएको छ, आइसकेको छ होइन।
अनि मैले पुण्यजीलाई मान्ने कारण के हो भने त्यो पछि मलाई यस्तो ऊ भएन, सबै पैसा सिद्धियो ऊ भयो। त्यही बेला पुण्यजी टिकटक लाइभमा आउनु थाल्नुभयो। मलाई टिकटक लाइभको बारेमा केही जानकारी थिएन, उहाँले कहाँबाट थाहा पाउनुभयो पुण्यजी 2600 2700 2800 भनेर बस्छ है लाइभमा। के भयो पुण्यजी बाउ लाग्यो लाग्यो मलाई त हेरेर बसिन थिएँ म। पछि पुण्यजीलाई सोधेँ के हो भन्दाखेरि ए जयजी आउनुहोस् न यहाँ, दिनमा यस्तो कमाइन्छ भने। हे होइन होला उनीहरू पत्याएन। पुण्यजी लाइभमा आएको एक महिनासम्म म आएन कि। जब पुण्यजीले साँच्चै पैसा साट्नुभयो, हे जयजी तपाईँ आउनुपर्छ, उहाँले मलाई जबरजस्ती आउनु भनेर लाइभमा राख्नुभयो। जब म लाइभमा आएँ टिकटक लाइभमा, फेरि मेरो पहिला गुमेका धेरै चिजहरू फिर्ता आयो कि। र मैले अन्य 63वटा अनाथ आश्रम, वृद्धाश्रम, नेत्रहीन सङ्घ कैयौँलाई मैले सहयोग गर्न पाएँ।
अब नराम्रो पक्ष पनि भन्दिनँ जय सर,
अनि त्यो कारणले गर्दा पुण्यजीले मलाई त्यो टिकटकको बाटो देखाइदिनु भयो क्या। हुन त अहिले 9-10 महिना भयो पुण्यजीले पनि छोड्नुभयो, मैले पनि छोडेँ, म कहिलेकाहीँ आउँछु होइन, त्यस्तै पऱ्यो भने अरूलाई सहयोग गर्नको लागि मात्रै आउने हो टिकटकमा। यो चिजले गर्दा मैले अर्को उहाँको राम्रो पक्ष भनेको होइन, नराम्रो पक्ष तिमी नराम्रो मात्र किन गइरह, नराम्रोमा अलिकति होइन
नराम्रो पक्ष होइन, दुई पक्ष भन्नु भनेको सुधार्नु, उहाँले सुधार्नुहुन्छ नि त,
नराम्रो पक्ष छ, मान्छे भएपछि नराम्रो पक्ष नै हुन्छ होइन, अलिकति स्ट्यान्ड लिएर बस्नुपर्छ,
राम्रो नराम्रो दुई पक्ष हुन्छ भन्नाले।
अलिक स्ट्यान्ड लिएर बस्नु नसक्ने हो कि जस्तो लाग्छ मलाई होइन। तर अहिले चाहिँ एकदम म चट्टान सरी म एमालेमा छु भन्नुभएको छ होइन। योपालि चुनावमा उहाँले टिकट पाउनुहुन्छ हुन्न मलाई थाहा छैन।
तर कतिले यतिखेर विश्लेषण गरिरहेका छन् पुण्य गौतमजीले यसपालि चुनावमा टिकट पाउनु भएन भने अरू पार्टीमा जान्छन्, जाने हो कि भन्ने चाहिँ यतिखेर विश्लेषण गरिरहेको अवस्था छ।
जाँदैन। पुण्यजीले मलाई धेरै कुरा भन्नुहुन्छ होइन, उहाँले एमाले पार्टी छोड्नुहुन्न, यदि उहाँले टिकट पाउनुहुन्छ हुन्न मलाई थाहा छैन होइन, पाए पनि जित्नुहुन्छ हुन्न थाहा छैन। अब आउने चुनावमा होइन पुण्य गौतमले जितेन भने मलाई जे भने हुन्छ।
र अब जाँदा जाँदै
अब आउने चुनाव भनिरहेको छु फेरि म, यो पालि चुनाव भन्दिनँ, यो उपचुनावमा फाइनल अब जुन चुनाव हुन्छ नि पुण्य गौतमले जितेन भने होइन ल मलाई जे सजाय दिने हुन्छ।
र जाँदा जाँदै अन्तिम प्रश्न रहनेछ जय सर होइन, बारा जिल्लामा चाहिँ एकदमै भोजपुरी फिल्महरू एकदम चल्ने रे त्यहाँ होइन, भोजपुरी कुराहरू धेरै हुने, मैथिली चल्छ त्यहाँ भाषा, किनकि तराई भेग हो होइन, नेपालकै एउटा तराई भेग हो। त्यहाँनिर चाहिँ अब भोजपुरी फिल्मकै नायक जो नेपाली फिल्मका चलचित्रका नायक पनि हुनुहुन्छ विराज भट्ट, उहाँलाई पनि ल्याउने प्रयास गर्नुभएको रहेछ रवि दाईले होइन,
ऊ इन्डियातिर बिजी छ अहिले भोजपुरी फिल्ममै, तर बाह्रमा विराट भट्टले जित्दैन।
हो र?
त्यो
यदि आउनुभएको भए चाहिँ जित्नु हुँदैन थियो
उसले जित्यो भने भनिहाल्यो धनगढी
धनगढी मात्रै। काठमाडौँ के छ त उहाँको चान्सेस?
छैन, उसले विराज भट्टलाई उठाउने हो भने जुनसुकै पार्टीले उठायो भने धनगढीबाट उठाउनुपर्छ, क्लिन स्विप।
जाँदा जाँदै अन्तिममा केही त्यस्तो छ तपाईँलाई भन्न मन लागेको कुरा?
अब के भन्नु, अब नेपालमा यही चुनाव सुनाव भन्दै हामी जनताकै पैसा सिधाइरहेछन्। अब के भन्नु, हामी त तमासा हेर्ने हो, बस्ने हो, सबलाई नेता बनाउने हो, उनीहरूले कमाउँछन्, हामीलाई लुट्छन्, करमाथि कर लाउँछन्, हामीले बोल्ने मात्र हो कि।
युवराज सफलजीले पनि यसपालि त अब भन्नु न सपोर्टमा बोल्न थाल्नु भएको रहेछ भन्ने कुराहरू आयो, रविजीको चाहिँ पक्षबाट चाहिँ उहाँले बोलिरहेको भन्ने कुरा आएको छ, उहाँ पनि सुध्रिनु भयो भन्ने कुरा छ।
कसलाई हो र? ओके,
कतिले मैले कमेन्ट हेरेको थिएँ कि यस्ता कमेन्टहरू हेरेको थिएँ
त्यो अनि म युवराज सफललाई धन्यवाद दिन्छु फेरि।
हो, धन्यवाद दिनुहुन्छ।
म होइन युवराज सफल, म खासै मेरो भेटघाट भएको थिएन, चिन्दा पनि चिन्दैन थिएँ। एउटा पुण्य गौतमजीकै एउटा प्रोग्राममा
त्यो त्यहाँनिर तपाईँले अलिकति त्यो एउटा शब्द बोल्नुमा त्यसले चाहिँ कतिपय अलिक नराम्रो हो कि भन्ने कुरा पनि गएको छ, त्यो शब्द मैले बोल्न चाहिनँ होइन, त्यस्तो नबोलौँ, अरू कसैलाई पनि नबोलौँ।
कलौटे होइन, त्यो युवराज सफलजीलाई मैले भनिहालेँ, मैले भेट भएको थिएन। पुण्य गौतमजीले स्पेस 4K टेलिभिजनमा जाइराख्नु भयो। उहाँले अब के अरे महिनामा 20 दिन प्रोग्राम चलाउनु पर्ने, उहाँले पहिल्यैदेखि मलाई जोड दिइरहनु भएको थियो। उहाँले त जब उहाँ नियुक्ति हुनुभयो स्पेस 4K टेलिभिजनमा, जय सर सबैभन्दा पहिलो इन्टरभ्यू म तपाईँको इन्टरभ्यूमा गर्दै गर्दिनँ भन्नु। त्यो बेला मलाई यति गाह्रो भएर आएको थियो, त्यो बेला सुटिङ छोडेर मैले प्रोड्युसर डाइरेक्टरसम्म झडाएर आएको थिएँ। अनि स्पेस 4Kमा गएँ, म त सिङ्गल होला भनेर नि त, यसो गर्छु होइन, त्यही हाम्रो युवराज सफलजी उनीहरू त उहाँको फेरि कोट, रातो कोट, अनि त्यो यस्तो खै के क्याप भन्छ नि, फेमस थियो।
झिल्के टोपी।
म भित्र त अफिसमा हजुर युवराज सफल, म चाहिँ उसको अर्कै कामले आयो होला भन्ठाने नि त। अब पुण्य चलो सोधेँ किन भनेर सोधेँ, तपाईँहरू दुईजना आएको भने त्यसै म दिन्न भन्थ्यो नि। मलाई यो होइन, मलाई रवि लामिछानेलाई मुद्दा हालेर त रिस उठिरहेको थियो त्यो मान्छेसँग।
तपाईँ भनेपछि डराउनु भयो युवराज सफलजीसँग? ए
यदि त्यो मिडियाको ठाउँ नभए भए म त्यहीँ गाला फुटेर हानिदिन्थेँ म त बाहिर भेटेर। त्यो त्यति रिस उठिरहेको थियो कि साँच्ची नै।
होइन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
तर होइन, त्यो अन्तर्वार्तापछि त्यो अन्तर्वार्तामा नै अलिकति लफडा पऱ्यो उसो मेरो होइन, हामी हातै नमिलाइ हिँडेको। तर अहिले पछिल्लो समयमा युवराज सफल र मेरो दोस्ती चाहिँ बढिरहेछ
भनेपछि तपाईँ एक प्रकारले हेर्नु रविको विरोधी पनि हो होइन?
होइन। युवराज सफलले
तर अहिले उहाँ स्वयं रविको पक्षबाट बोलिराख्नु भयो भन्ने कुरा छ।
त्यो भएर मैले धन्यवाद युवराजजी भन्यो भने नि, युवराजजी एकदम राम्रो काम गर्नुभएछ।
हस्, धन्यवाद यहाँलाई पनि।
रवि लामिछानेको लाई त्यो अब मुद्दाहरूलाई छोडिदिनुहोस् हो, कति पछि लागिरहेको हो, गर्न दिउँ न युवाहरूलाई।